तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी जानुका दुवारीसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल कार्तिक 12 गते शुक्रबार, कार्तिक कृष्ण पक्षको अष्टमी उपरान्त नवमी तिथि, सन् 2021 अक्टोबर 29 तारिक।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
फितलो बन्दै खोप अभियान, यो वर्षभित्र सबैलाई खोप दिने लक्ष्य पूरा गर्न सरकारलाई चुनौती। खोपका विषयमा विस्तृत जानकारी दिन आलटाल गरिदिँदा कतिपयले खोप लगाउनबाट छुट्दै।
खोप बाँडिराखेको छ, यो महत्वपूर्ण हो, यो हामी सबैले लाउनुपर्छ भन्ने अनुभूति दिलाउने कुरामा चाहिँ अझै पनि कमी भएको छ भन्ने हिसाबले त्यसलाई बढाउन सकिन्छ।
धानमा क्षति बिहोरेका किसानलाई सरकारले 65% सम्म राहत दिने, किसानको वर्गीकरण गरी क्षतिको मूल्याङ्कन गरिने।
चालू आर्थिक वर्षको पहिलो 3 महिनामा बिजुलीको निर्यात बढ्यो। आयातको तुलनामा निर्यात 10,239 मेगावाट our बढी।
सामाजिक सञ्जाल फेसबुकको नाम परिवर्तन गरेर मेटा राखियो। आफ्नो सामाजिक सञ्जाललाई दोस्रो पटक ब्रान्डिङ गर्न चाहेको भनाई।
र एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपालको लगातार दोस्रो हार। आईसीसी टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलिया 7 विकेटले विजयी।
सधैँ नयाँ।
सुमन, कता हिँडेको? दिनदिनै बजार देख्छु, जागिर पायो कि क्या हो?
कहाँ जागिर पाउनु, घरमा कम्प्युटर बिग्रिएको छ, बहिनीले कम्प्युटर सिक्छु भनेर हैरान छ। कहाँ जाने, सन्धिखर्कमा कतै कम्प्युटर सिक्ने अनि कम्प्युटर बनाउने ठाउँ छैन।
त्यही छ नि सन्धिखर्कमा Apple Computer and Training Center। त्यहाँ जाऊ अनि तिम्रो कम्प्युटर पनि बनाऊ अनि बहिनीको कम्प्युटर सिक्ने सपना पनि पूरा गर।
धन्यवाद छ है पार्वता, आज तिमीसँग भेट भयो अनि मेरो समस्याको समाधान पनि भयो।
Our special course, basic computer course, diploma in computer course, Tally 9.0 and banking course, hardware course, desktop publishing and printing, networking course. अन्य विशेषताहरू काठमाडौँ र बुटवलकै मूल्यमा laptop, computer, printer, photocopy machine, computer parts, दक्ष प्राविधिकबाट ग्यारेन्टीका साथ कम्प्युटर मेन्टेनेन्स र नेटवर्किङ गरिन्छ। साथै कम्प्युटर रिपेयर सुपथ मूल्यमा गरिन्छ।
यता सुन्नुहोस् त, हामी कहाँ laptop hardware, chips level computer maintenance and training पनि दिइन्छ।
सम्पर्क
Apple Computer and Training Center, IT Link Computer Suppliers,
Sandhikharka नगरपालिका 1, शान्ति बगैँचादेखि सरकारी कार्यालय जाने ठाडो लाइन, अर्घाखाँची।
प्रोप्राइटर दीपक अधिकारी, 9843481557, 985706361517 र 9847345969। फोन नम्बर 077420834।
एक कल फोनको भरमा कम्प्युटर फोटोकपी, प्रिन्टर मर्मत तपाईहरूकै घरमा।
अब जागिर गरेर खान चाहिँ नसकिने भो।
के भन्नु भएको छ हजुरले? कहाँ जागिर छोड्ने कुरा गरिस्या हजुर?
उमेरले पनि नेटो काटिसक्यो। हिँड्दै स्कुल जाऊ, हिँड्दै आऊ, बाटोमै परान पर्छ कि जस्तो लाग्न थाल्यो।
ह्या, हजुर पनि के कुरा गरिस्या? हिँड्न गाह्रो भो भनेर जागिरै छोडेर हुन्छ त? बरु एउटा मोटरसाइकल किन्नुहोस्, वारीपारी गर्दा पनि काम लाग्छ, स्कुल जान आउन पनि भइहाल्छ। समस्यासँग त भिड्ने पो हो बुढा, भागेर कहाँ पार लाग्छ र?
आहा, गजबको कुरा गर्यौ त बुढी। पारी कृष्ण सरले पनि पोहोर साल साइन बाइक किन्नु भएको छ। तेल पनि खासै नखाने, हल्का बाइक, आनन्द आछ भन्दै हुनुहुन्थ्यो। तर कहाँ किन्ने, कसरी किन्ने केही थाहा छैन। सन्धिखर्कमा पनि पाइन्न होला। हजुरहरूको यही समस्यालाई मध्यनजर गर्दै बस्याल ट्रेडर्स प्रालीले जिल्लामै पहिलो पटक होन्डा कम्पनीका सबै खाले मोटरसाइकल र स्कुटरहरू बिक्री सुरु गरेको छ। साथमा मोटरसाइकल पार्ट्स तथा सर्भिसिङ सेवा समेत सुरु गरेको छ। सम्पर्क बस्याल ट्रेडर्स प्राली, सन्धिखर्क नगरपालिका वडा नम्बर 1 शान्ति बगैँचा मुनि भूषाल पेट्रोल पम्प नजिकै सन्धिखर्क अर्घाखाँची। सम्पर्कका लागि ९८४७१ ८१८७७ र ९८५७० २२११७, ९८५७० ८१८७७।
समूहको साधारण सभा पनि आइसक्यो। आजसम्म साइन बोर्ड छाप केही बनाएको छैन। विवाहको मिति आइसक्यो, विवाह कार्ड छाप्ने टुङ्गो छैन। पसल सुरु गर्नुपर्ने, ब्यानर र निमन्त्रणा कार्ड छाप्ने टुङ्गो छैन। सामान आइसक्यो। होइन, मलाई मात्र टेन्सन किन? कता कता एक्लै दगुर्नु म?
दाइले मात्रै टेन्सन नलिनुस् न, म भाइ पनि त छँदैछु। ल जाउँ न दुवैसँगै पूजा आर्ट्स एन्ड प्रिन्टर्स, सन्धिखर्क Arghakhanchi.
Puja arts and printers, Sandhikharka Tundikhel मुनि रेड क्रस मार्ग, अर्घाखाँची। यहाँ नाइलोन छाप, बोर्ड, ब्यानर लेखाई, प्री इङ्क छाप, प्रमाणपत्र, विवाह कार्ड, परिचय पत्र, निमन्त्रणा पत्र छपाई सहित टाइपिङ, प्रिन्ट तथा डिजाइन गरिन्छ। याद गर्नुहोस्, हामी कहाँ 5 मिनटमै नाइलन छाप तयार गरिन्छ।
शिला सरकारले विशेष रणनीति नअपनाउँदा कोभिड-19 विरूद्धको खोप अभियान फितलो बन्दै गएको छ।
प्रोपाइटर।
असोज 11मा 3,12,874 जनाले खोप लगाएकामा पछिल्लो 2 हप्तामा औसत झण्डै 47,000 जनाले मात्र खोप लगाएका छन्। अहिलेको दरले आगामी चैत महिनासम्म लक्षित समुदायको 100%लाई खोपको दायरामा ल्याउने सरकारको लक्ष्य पूरा नहुने विज्ञहरूले चेतावनी दिएका छन्। खोप लगाउने दरमा धेरै गिरावट देखिएको छ। खोप विज्ञ डाक्टर श्यामराज उप्रेतीले भन्नुभयो, खोपको महत्व बुझेकाहरूले फटाफट खोप लगाए, अरूलाई हामीले यसबारे शिक्षित गर्न सकेनौं, उहाँले भन्नुभएको छ। खोपको फाइदा बुझ्न नसकेका वा खोप नलिने मनस्थितिमा रहेका समूहलाई सही ढंगले शिक्षित गर्न जरूरी रहेको उहाँको भनाइ छ। हिजोसम्म नेपालमा 1,55,20,880 मात्रा खोप लगाइएको छ। कुल जनसंख्याको 22.6%ले खोपको पूर्ण मात्रा लगाएका छन् भने 28.5%ले कम्तीमा एक मात्रा खोप लगाएका छन्। खोप अभियान अन्तर्गत 65 वर्ष माथिकालाई खोप लगाउँदा त्यो बेला लक्षित समूह 18 लाख मध्ये 14 लाखले खोप लगाएका थिए। खोप लगाउन बाँकी रहेका 4 लाख ज्येष्ठ नागरिकले खोप पाए वा पाएनन् थाहा छैन। 40 वर्षदेखि 55 वर्ष उमेर समूहमा पनि यस्तै अवस्था देखिएको डाक्टर उप्रेतीले बताउनु भएको छ।
खोप अभियानलाई प्रभावकारी बनाउन पालिकाहरूले पनि सही समयमा नागरिकसम्म सूचना नपुर्याएको पाइन्छ। सबै नागरिकलाई खोपको पहुँचमा पुर्याउन अब कसरी अभियान सञ्चालन हुन्छ त? थप जानकारी सुनौ कोरोना क्याप्सुलमा। साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो, आधी हुरी छेकी।
कोरोना क्याप्सुल सिजन 2, क्याप्सुल नम्बर 120। आजको क्याप्सुलमा चिन्ता र चिन्तनको विषय खोप लगाउने ठाउँ र मिति कसरी थाहा पाउने। क्याप्सुलमा समावेश मात्रा 3। आजको क्याप्सुलमा कानका लागि जानकारीका मात्रा दिने पाहुनाहरू स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल र गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होम नारायण श्रेष्ठ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रमित, निको भएका र संक्रमणका कारण मृत्यु भएकाहरूको संख्यासँगै केही महिनादेखि कोरोनाको खोप लगाउनेहरूको संख्या पनि भन्न थालेको छ। सुन्दा र हेर्दा खोप लगाउने मानिस दिनदिनै बढ़िरहेको पनि थाहा पाइन्छ। तर कतिपय मानिसले खोप लगाउन पाइने ठाउँ र मिति थाहा नपाएर पहिलो खोप लगाउन नपाएको गुनासो गरेका छन्। अहिलेसम्म पहिलो खोप नै लगाउन नपाएका मानिसले खोप लगाउने ठाउँ र मितिका बारेमा थाहा पाउने उपाय के हो त? कोरोना क्याप्सुलको पहिलो मात्रा यसै विषयमा छ। पहिलो मात्रा दिँदै हुनुहुन्छ डाक्टर कृष्ण प्रसाद पौडेल।
प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला खोप समन्वय समिति भन्ने रहन्छ। त्यहाँको अवस्था हेरेर कसरी सुरु गर्ने, कहाँ कहाँ चलाउने भन्ने गर्छ। यो गर्दा चाहिँ पालिकाहरूको सहभागिता हुन्छ। यसो भएको हुनाले स्थानीय पालिकामा कहिले छ, कहिले चल्छ भन्ने कुरा थाहा पाउनलाई स्थानीय स्वास्थ्य संस्था, स्थानीय वडा कार्यालय अथवा नगरपालिकामा चाहिँ थाहा हुन्छ। अब देशैभर एउटै सेड्युल नहुने हुनाले हामीले केन्द्रबाट भन्न चाहिँ गाह्रो छ र हामी संघीयताको अभ्यास पनि गरिरहेका छौँ। सूक्ष्म योजना चाहिँ पालिका स्तरबाट नै हुने गर्छ।
स्वास्थ्य मन्त्रालयले त पालिकामा पूरा जानकारी पाइन्छ भन्छ, तर केही पालिकाले सामाजिक सञ्जालतिर सूचना राखे पनि धेरै पालिकाले खोपको सूचना राखेका छैनन्। पालिकामा सम्पर्क गर्दा स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने सुझाव आउँछ। त्यहाँ सम्पर्क गर्दा खोप आएपछि खबर गरौंला भन्ने जानकारी पाइन्छ। पालिकाहरूले खोपको विषयमा विस्तृत जानकारी दिन आलटाल गरिदिँदा खोप लगाउनु पर्ने कतिले खोप लगाउन पाएका छैनन्। यस्तो आलटाल किन त? जानकारीका लागि सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। मात्रा दिँदै हुनुहुन्छ होम नारायण श्रेष्ठ।
खोप लगाइन्छ, पाउँछ भन्ने कुरा सूचना धेरै नपुगेको भन्ने होइन। यो चाहिँ देखासिखी अनि त्यस पछाडि त्यो खोपले अलि नकारात्मक असर गर्छ, अरूले लाए भइगयो, अरूबाट सर्ने त हो नि भन्ने यी लगायतले जस्तो खोप उपलब्ध नहुन्जेलसम्म खोप पाएन भन्ने चिन्ता, खोप उपलब्ध भइसकेपछि लाउने कुरामा कम उत्साह देखेको हामीसँग अनुभव छ। खबरै नगरेको भन्ने त्यो तहको पनि होइन समग्रमा, तर त्यसलाई खोप बाँडिराखेको छ, यो महत्त्वपूर्ण हो, यो हामी सबैले लाउनुपर्छ भन्ने अनुभूति दिलाउने कुरामा चाहिँ अझै पनि कमी भएको छ भन्ने हिसाबले त्यसलाई बढाउन सकिन्छ।
खोप उपलब्ध गराउने काम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गर्छ। जिल्ला प्रशासन कार्यालयले पालिकासित समन्वय गरी खोप लगाउने दिन र स्थान तोक्छ। त्यसपछि खोप लगाउने मिति र स्थानको जानकारी दिने र खोप दिलाउने काम पालिकाहरूको जिम्मेवारीमा पर्छ। खोप कहिले लगाउन पाइन्छ र कहाँ गएर लगाउनु पर्छ भन्ने सूचना नपाएका कारण खोप लगाउन छुटेकाहरूलाई अब पालिकाले के कसरी सूचना दिन्छन् त? कोरोना क्याप्सुलमा होम नारायण श्रेष्ठबाटै सुनौ जानकारीको तेस्रो तथा अन्तिम मात्रा।
कहाँ पाएको छ, कहाँ उपयुक्त हुन्छ, एउटा निर्धारित डेट तय गरेर गर्नुपर्छ। दुईटा विधि, यताबाट सूचना प्रवाह पनि भइहाल्छ। हाम्रो खोप लगाउने भनेर सूचनाहरू मैले सामाजिक सञ्जालमा विभिन्न गाउँपालिकाहरूको देख्ने गरेको छु, त्यो हेरेर अपडेट गरिदिने र नजिकको स्वास्थ्य संस्थामा गएर कहिले हुन्छ भनेर व्यक्ति व्यक्तित्वहरूले पनि पहल कदमी लिएर स्वयंसेवा हो, हामी सबै बाँच्ने र बचाउने अभियानका निम्ति त सरकारी संस्थाले पनि आफूले योजना बनाएर गर्नु पर्यो, अरू नागरिक समाजहरूले पनि नपर्खेर हामीले पनि काम गरिदिनुपर्छ।
कोरोना विरुद्धको खोप लगाउने उमेर समूहमा परेका र लगाउने चाहना भएकाहरूको लागि खोप लगाउने स्थान र मितिको जानकारी सम्बन्धी आजको मात्राहरूका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल र गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होम नारायण श्रेष्ठलाई धन्यवाद। र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरन खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सधैँ नयाँ।
दीपकजी, यसरी कार्यालयमा दिनदिनै ढिलो आएर राम्रोसँग काम हुँदैन। के हो तपाईँको समस्या?
सर, गाडी बिग्रेर म त हैरानै भएँ।
गाडीको राम्रो ठाउँमा गएर सर्भिसिङ गर्नुहोस् न। Sagarmatha auto village car washing सेन्टरमा हाइड्रोलिक सिस्टमबाट सर्भिसिङ र वासिङ हुन्छ।
हामी कहाँ Suzuki, Honda, Hyundai, Mahindra, Tata, Kia, Ford, Renault र सुजुकीमा 15 वर्ष अनुभव प्राप्त दक्ष मेकानिकहरूद्वारा गाडी service, scan, denting, painting, car washing गर्नुका साथै सम्पूर्ण गाडीहरूका जेन्युन पार्ट्स होलसेल तथा फुटकर मूल्यमा उपलब्ध गराइन्छ। सम्पर्क Sagarmatha auto village car washing centre, Butwal 12, Nayagaun. Mobile 9857025677, 9857027207 र 9847216749।
तपाईकै प्रिय रेडियो कार्यक्रम भन्छिन आमामा तपाई हाम्रै टोल बस्ती मूलपानीको कथा।
कोरोना जाँचको कुरो चाहिँ ठिक हो, तर यो विद्यालय खोल्ने निर्णयमा चाहिँ मेरो नोट अफ डिसेन्ट अर्थात् असहमति छ।
अस्ति तिमीलाई भेटेपछि त आमा त तिम्रो पंखा नै हुनुभएको छ।
पंखा?
फ्यान क्या फ्यान, जतिखेर पनि तिम्रो प्रशंसा गरिरहनुहुन्छ।
अनि शशिकला आमालाई त म मन पर्यो रे, तिमीलाई चाहिँ म मन पर्छ कि नाइ?
सङ्गीता म्याडम, त्यो विकासले हिजो तपाईँको र अरुणको बारेमा नाना भाती कुरा सुनाएर केटाहरूलाई भड्काइराखेका थिए।
हो र विवेक सर?
आफूले जानेको कुरा त गर्नै पर्यो नि मनामा, तपाईबाटै त सिकेको हो नि मैले। सबैले पत्याएर अहिले तपाई हाम्रो पालिकाको अध्यक्ष हुनु भएको छ। अनि हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका बारेमा तपाईका प्रश्न जिज्ञासामा हामी कार्यक्रममा प्रत्यक्ष रूपमा छलफल पनि गर्दछौं।
मेरो बाबु चाहिँ अहिले ठ्याक्कै 1 वर्षको भयो, 10 केजी छ। उमेरको हिसाबले 10 केजी ठिक हो कि होइन?
1 वर्षको बाबु भयो, अहिले 10 केजी। बाबु जन्माउँदाको उमेरको ठिक डबल चाहिँ 6 महिनामा हुनुपर्छ र 1 वर्षमा त्यसको तेवर हुनुपर्छ। जन्माउँदाको बच्चाको उमेर कति थियो त्यही अनुसार चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ।
हरेक आइतबार बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म अहिले तपाईले सुनिरहनु भएको।
एफएम रेडियो स्टेशनहरूबाट प्रत्यक्ष सुन्न नभुल्नुहोला। अनि आइतबार नै दिउँसो 1 बजे र राति 9 बजे पछि यिनै एफएम रेडियोहरूबाट पुनः सुन्न सक्नुहुनेछ। साथमा एफएम संस्करणको संयुक्त केन्द्रीय संस्करण हरेक शनिबार बिहान 9:20 बजेदेखि रेडियो नेपाल र साँझ 6 बजेदेखि कान्तिपुर एफएममा पनि रेडियो कार्यक्रम भन्छिनामा सुन्नुहोस्, सहभागी हुनुहोस्।
कुनै पनि व्यक्ति सफल हुन शिक्षाले मात्रै पुग्दैन, संस्कार पनि राम्रो चाहिन्छ। संस्कार सिक्ने सुरुवात घरबाट हुन्छ। के तपाईले आफ्नो बालबालिकालाई शिक्षा सँगसँगै उपयुक्त संस्कार पनि सिकाउनु भएको छ, जसले गर्दा बालबालिका भविष्यमा ठूला मान्छे बन्न सकुन्?
जनहितको लागि नयाँ एफएम 87.6 मेगाहर्ज।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा 14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
आधिकारिक विक्रेताका लागि प्रेम जनरल स्टोर, सन्धिखर्क 1, कोर्लेफाट, अर्घाखाँची। सम्पर्क 9857063003।
भोक लागेमा प्रीति खाऊ।
उकाली र ओह्राली, देउराली र भन्ज्याङ, देउराली र भन्ज्याङ, सूचना र सन्देश नि दिँदै मनोरञ्जन, दिँदै मनोरञ्जन। गाउँ बस्ती सहर बजार, बिहान नि साँझ, बिहान नि साँझ, तपाईँको रेडियो, तपाईँकै आवाज, तपाईँकै आवाज।
नयाँ युगको आवाज, नयाँ एफएम 87.6 मेगाहर्ज।
सुनौ हजुर।
नियमित शारीरिक व्यायामले।
तपाई यति बेला सुन्दै हुनुहुन्छ नयाँ एफएम 87.6 मेगाहर्ज।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले फितलो बन्दै खोप अभियान, यो वर्षभित्र सबैलाई खोप दिने लक्ष्य पूरा गर्न सरकारलाई चुनौती, खोपका विषयमा विस्तृत जानकारी दिन आलटाल गरिदिँदा कतिपय खोप लगाउनबाट छुट्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बेमौसमी वर्षाबाट पीड़ित किसानलाई सरकारले 5.5 अर्ब रूपियाँ बराबर राहत दिने भएको छ। मन्त्री परिषदको बैठकले हिजो किसानको वर्गीकरण गरी पूर्ण र आंशिक क्षतिका आधारमा राहत दिने निर्णय गरेको हो। 1,91,000 हेक्टरमा लगाइएको धानमा राहत दिइने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। यो क्षेत्रफलका लागि 5 अर्ब 52 करोड़ रूपियाँ खर्च हुने अनुमान छ। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले भन्नुभयो, मन्त्री परिषद बैठकले किसानलाई धान बालीको क्षेत्रफलका आधारमा राहत दिने र त्यसका लागि कार्यविधि बनाउन कार्यदल गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सरकारले पूर्ण क्षेत्रीको हकमा साना किसान 10 कट्ठासम्मकालाई उत्पादन लागतको 65% राहत दिने बताएको छ। प्रति कट्ठा 1921 रूपियाँका दरले प्रति बिघामा 38,420 रूपियाँ राहतको व्यवस्था गरेको छ। मझौला किसान अर्थात 11 देखि 40 कट्ठासम्म धान बाली लगाउने किसानलाई उत्पादन लागतको 39% राहतको व्यवस्था गरेको जनाइएको छ। प्रति कट्ठा 887 रूपियाँका दरले प्रति बिघा 17,740 रूपियाँ राहत दिइनेछ। 41 भन्दा बढ़ी कट्ठामा धान बाली लगाउने ठूला किसानलाई अधिकतम 20% सम्म राहत उपलब्ध गराउने सरकारको निर्णय रहेको छ। प्रति कट्ठा 591 रूपियाँका दरले प्रति बिघा 11,820 रूपियाँ राहत दिइनेछ। आंशिक क्षतिको हकमा सबै वर्गका किसानलाई उत्पादन लागतको 20% सम्म राहत दिइनेछ।
नेपाल बार एसोसिएशनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै थप आन्दोलनको घोषणा गर्ने तयारी गरेको छ। कार्यसमितिको बैठक बसेर आज जबरा विरूद्ध थप कार्यक्रम घोषणा गर्ने बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताउनुभयो। न्यायालयमा उत्पन्न संकटबारे गठबन्धनबीच साझा धारणा बनाउनु पर्ने भन्दै कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा मौन बसे पनि पार्टीको अर्को समूहका नेताहरू भने मुखर हुन थालेका छन्। उनीहरूले न्यायालयको स्वच्छता र गरिमा बचाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने विचार अघि सार्न थालेका छन्। न्यायालय नै संकटमा पर्दा बोल्न नसक्ने अवस्था के कारणले निम्तियो भन्दै पार्टी वरिष्ठ नेता रामचन्द्र पौडेल र अर्का नेता शेखर कोइरालाले प्रधानमन्त्रीसँग जवाफ माग्नु भएको छ। प्रधान न्यायाधीश जबराले निकास दिनुपर्ने उहाँहरूको धारणा छ।
प्रमुख प्रतिपक्षी दल एमाले देशभरका 7,21,000 पार्टी सदस्यबाट 10औं महाधिवेशनका लागि 1536 प्रतिनिधि चयन गर्ने भएको छ। हिजो बसेको स्थायी कमिटि बैठकले महाधिवेशन प्रतिनिधिबारे निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार समावेशी र खुला प्रतिस्पर्धाबाट चयन हुनेछन्। हरेक निर्वाचन क्षेत्रबाट 1500 पार्टी सदस्यबाट 3 जना प्रतिनिधि चयन हुनेछन्। भूगोलबाट 1196 जना छानिनेछन्। गैर भूगोलबाट 340 जना प्रतिनिधि चयन हुनेछन्। स्थायी कमिटि बैठकको निर्णय आज बस्ने केन्द्रीय कमिटि बैठकमा प्रस्तावको रूपमा राखिने गेवालीले बताउनुभयो। यसैबीच प्रमुख सत्तारूढ़ कांग्रेसको 14औं महाधिवेशनको संशोधित तालिका सार्वजनिक भएको छ। नयाँ तालिका अनुसार केन्द्रीय महाधिवेशन 24 देखि 26 मंगिरमा हुनेछ। रोकिएको वडा अधिवेशन 27 कार्तिकमा हुने भएको छ।
कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयो हे आयो हे फेरि आयो दसैँ आयो खुसी ल्यायो डबल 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 आइएमई गरौँ खुसी भरौँ डबलको डबलको डबल यो दसैँ त खुसी हुने डबल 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 आइएमई गर्दा पाइन्छ है डबलको डबलको डबल। ए सुन कान्छी सुन साइला आइएमई को अफर आइएमई गरौँ खुसी भरौँ डबलको डबलको डबल।
फेरि आयो आइएमई डबलको डबलको डबल पार्ट 2।
यो चाडपर्वमा हरेक हप्ता दुईजनालाई आइएमई गरेको रकमको डबल रकम, हरेक महिना दुईजनालाई आइएमई गरेको रकमको डबलको डबल रकम र बम्पर उपहार एकजनालाई आइएमई गरेको रकमको डबलको डबलको डबल रकम।
साँच्ची आइएमई पेमा विदेशबाट पठाएको पैसा प्राप्त गर्दाखेरि 200 रुपियाँ बोनस पनि।
दसैँमा खुसी भरौँ, आइएमई गरौँ।
हे नेपालमा बनेको यो पाइन्छ नेपालभरि, 17 थरी मसला छ स्वाद 17 थरी महक मसला। मिठो बनाउने असल महक मसला, खाना खाजा टक्क मिठो बनाउने असल महक मसला।
हे मटन चिकन सब्जी चाट सबैलाई चाहिने, अन्तर्राष्ट्रिय स्तरको नेपालैमा पाइने महक मसला।
मिठो बनाउने असल महक मसला, खाना खाजा टक्क मिठो बनाउने असल महक मसला।
Royal Taste with Darbar Food, a quality product of Manakamana Group.
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 3 महिनामा नेपालले विद्युत आयातको तुलनामा निर्यात बढ़ी गरेको देखिएको छ। असोज मसान्तसम्म 1,21,916 मेगावाट our विद्युत निर्यात गर्दा त्यही अवधिमा भारतबाट 1,11,677 मेगावाट विद्युत आयात भएको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। आयातको तुलनामा निर्यात 10,239 मेगावाट our बढ़ी हो। नेपालले भारतबाट आयात गर्ने र निर्यात गर्ने विद्युतको व्यावसायिक ढाँचा भने फरक छ। भारतबाट आयात हुने विद्युत मध्ये टनकपुर नाकाबाट आउने वार्षिक 7 करोड़ युनिट निशुल्क।